हेलो सम्पूर्णमा मेरो नमस्कार। निकै दिनपछि आज म एउटा महत्त्वपूर्ण विषयवस्तुको बारेमा भिडियो ल्याएर छु। कुरा के हो भने भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी फिर्ता गर्नुभयो र उहाँको सम्बोधनमा नेपालमा आर्थिक विचलन धेरै भयो, नियमानुरूप बजेटको सदुपयोग भएन भनेर उहाँले यति कुरा भनिसकेपछि बुझ्न सकिन्छ कि नेपालमा ठुला बडाहरू नै ठग हुन्, नेताहरूबाटै सबै यो काम भइरहेको छ भन्ने, अनि नेपालमा यो अनुदान दिनुको कुनै अर्थ रहँदैन भन्ने। यसै सन्दर्भमा नेपालका एक जुझारु एवं नेपालमा चलिरहेको राजनीतिक विसङ्गति तथा बेथिति विरुद्ध आवाज उठाइरहनुहुने एक सशक्त युवा हेमराज थापाले टिकटक लाइभमा विभिन्न ठाउँका साथीहरूसँग नेपालका फ्रडहरू को को हुन् जस्तो लाग्छ भन्ने गर्नुभएको प्रश्नमा उहाँहरूको अभिव्यक्ति सहितको यो भिडियो ल्याएर राखेको छु। कृपया अन्तसम्म यो भिडियो हेरिदिनुहोला, सुनिदिनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब भिडियोतर्फ लागौँ ल।
छ इन्टरनेसनल जगतमा। तपाईँ मधेसमा सशक्त अभियान चलाउने एउटा युवा हुनुहुन्छ, भन्नुहोस् को हो त्यो फ्रड? साथीहरू तपाईँ लेख्नुहोस् त कमेन्टमा who is fraud? A KP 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 भन्दै हुनुहुन्छ होइन। अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत गराउने कुरा हुन्छ, यो हामीलाई स्वीकार्य छैन, यो हामी स्वीकार्दैनौँ, हामी होइनौँ फ्रड। यदि कोही फ्रड हो भने सिंहदरबारभित्र छ त्यो फ्रड, बालुवाटारभित्र बसेको छ त्यो फ्रड, कोही शीतल निवासभित्र बसेको हुनसक्छ फ्रड, डोनाल्ड ट्रम्पले भनेको फ्रड। तर नेपाली जनता फ्रड होइनन्। नेपाली जनता बहादुर मान्छेहरू हुन्, नेपाली जनता मेहनत गर्ने मान्छे हुन्, नेपाली जनता समय र परिस्थितिलाई बुझ्ने मान्छेहरू भएको हुनाले यहाँ कसले कसलाई फ्रड भन्ने त यो कुरा स्पष्ट हुन आवश्यक छ। को हो त फ्रड नेपाली जनताले चिन्नुपर्छ। त्यो फ्रड जसले देशमा फ्रड गर्यो, जसले अन्तर्राष्ट्रिय जगतमा नेपालको बेइज्जत गर्यो, हु is this fraud? यो चिन्न आवश्यक छ र चिन्नुपर्छ। साथीहरू कृपया भन्नुहोस्। हेलो
हेलो हेलो।
हजुर नमस्ते। हजुर,
को बोल्नुभयो हजुर? दुईजना हुनुहुन्छ यहाँ, दुईजना साथी हुनुहुन्छ, को बोल्नुभयो दुईजना मध्ये? भण्डारी, भण्डारी काले नाम लेख्नु भएको छ। भण्डारीजी
ए हजुर, म भण्डारी काले बोलिरह हजुर।
भन्नुहोस् हजुर, के भन्न मन छ तपाईँलाई?
हजुर।
भन्नुहोस् ल, के छ, को फ्रड को हो त? डोनाल्ड ट्रम्पले के भन्नुभयो भने हामीले जुन पैसा नेपालको फेडरलिजमका निम्ति, सङ्घीयता कार्यान्वयनका निम्ति 20 मिलियन डलर प्रत्येक वर्ष दिन्छौँ, त्यो चाहिँ एकदम फ्रड हो, ठगी हो, स्क्याम हो भन्नुभयो।
भन्नुहोस् त हजुर।
को हो त त्यो ठग? सरले भन्नु भएन।
यो ठग भनेर यही मात्र भन्ने कुरो छैन। हेर्नुहोस् हेमराज सर, होइन
ल हजुर भन्नु, हजुरको नाम के हो?
यो हजुर, म रञ्जित जैरू बोल्दैछु। हाल म विदेशमा छु, नेपालमा छुइनँ।
रञ्जितजी, हजुरको कुरा सुनौँ ल।
हजुर, त्यही त, अब यो ठग भनेर अब यही भन्ने कुरो छैन, सबैजना मिलेर खाएका छन् होइन। एमाले, काङ्ग्रेस, माओवादी सबैजना खाएका छन्।
हजुर
त्यो मध्येमा पनि एमाले र काङ्ग्रेसले चाहिँ अलि बढी नै गरेको हो कि जस्तो लाग्छ मेरो विचारमा। एकदमै अहिलेसम्म जनतालाई एकदम भ्रमित बनाउने अनि तपाईँको भएको सम्पत्ति जति सबै लुट्ने खाने यहीले गरेछन्। अब यसको मतलब यो पनि होइन कि माओवादी कम छ, माओवादीले पनि खाएको छ होइन। तर मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट भन्दाखेरि चाहिँ माओवादीले चाहिँ अलिक कमै खाएको छ। तर यो जसरी तपाईँको त्यो एमसिसी पारित गर्ने बेलामा हेर्नुहोस् त, त्यहाँ गगन थापाले कसरी घोक्रो फुलाएको छ।
हो।
त्यही भएर यो दुईटा पार्टीले चाहिँ एकदम विशेष देशलाई कङ्गाल बनाउने। अब हामी जस्तो, तपाईँ हामी जस्तो युवाहरूलाई चाहिँ बाहिर आएर अर्काको देशमा भाँडा माझ्नुपर्ने, टोइलेट सफा गर्नुपर्ने, एकदम तल्लो स्तरको कामहरू गर्नलाई हामीलाई बाध्य बनाउने नै तिनीहरू नै हुन्।
के गर्ने अब भन्नु, के गर्नुपर्छ अब?
अब नेपाली युवाले के गर्ने? यहाँ अहिले 190 जना हेर्दै हुनुहुन्छ तपाईँलाई।
हजुर, अब नेपाली जनताले अब अलिकति आशाको खम्बा देखेको चाहिँ मैले होइन, मेरो आफ्नो पर्सनल भन्न पर्दाखेरि चाहिँ अब रवि लामिछाने पनि मान्छे ठिकै ठिकै हो जस्तो लाग्छ होइन।
हजुर
अब हुन त अहिले अब यो मैले गलत भने पनि अब यहाँ मलाई कमेन्टको वर्षात आउने होला, ठिकै छ, त्यो कुराले फरक परेन।
हो,
तर म आफ्नो विचार भन्दैछु, उहाँ चाहिँ अलिकति कस्तो हो भनेदेखि गर्ने थोर देखाउने ज्यादा टाइपमा जानुभयो पछिल्लो समय आएर, मलाई त्यस्तो लाग्यो होइन।
भन्नुहोस् न तपाईँको मनमा लागेको कुरा भन्नु।
अब भन्न त अब अरू विभिन्न पार्टीहरूले भन्दाखेरि चाहिँ अब स्टन्ट गर्यो पनि भनेर भने, तर स्टन्ट भनेर स्टन्टै चाहिँ भन्न मिलेन, तर थोरै काम धेरै बोलाइ चाहिँ धेरै भयो जस्तो मान्छु मैले।
रवि लामिछानेजी। हजुर
अनि अहिले विश्वासको पात्र चाहिँ उही नै हो कि भन्ने चाहिँ मेरो आफ्नो विचार छ, किनकि अब म त बाहिर आइछु होइन, नेपालमा यसो जति पनि देखिरहेको छु जताकतै राम्रो गर्छु भन्ने।
हजुर
अब तपाईँको उहाँ हाम्रो गोपी हमालज्यू हुनुभयो, तपाईँको हर्क साम्पाङज्यूहरू हुनुभयो। अब म पनि यदि नेपालमा फर्केर आएपछि राजनीति नै गर्छु भन्ने मलाई छैन होइन, तर पनि यो राम्रो व्यक्तिको लागि चाहिँ म एकदम साथ सपोर्ट समर्थन गर्ने नै मान्छे हो।
हो हजुर
म एकचोटि हाम्रो उहाँ दुर्गा सरकोमा पनि गएको थिएँ, उहाँसँग पनि मेरो एकचोटि भेटघाट कुराकानी भएको हो।
एकदम
उहाँले पनि विषय अलि राम्रै विषय उठाउनु भएको छ,
हजुर
तर खोइ पछिल्लो समय आएर चाहिँ उहाँले पनि त्यो फाइल देखाउँछु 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 भन्नुभन्दा पनि ड्याङका ड्याङ ड्याङका ड्याङ त्यत्रो जनताको मासमा गएपछि उहाँले पनि ड्याङ्की ड्याङ फाइल खोल्नुपर्ने हो जस्तो लाग्छ। फाइल बोकेर च्यापेर हिँड्दैमा अब त्यो लास्टमा गएर गगन थापाले चाहिँ ल रविको फाइल छ भने जस्तै चाहिँ गर्ने हो कि भन्ने कुरो नि भएको छ।
खोल्नु पर्यो।
अब फेरि हाम्रो 2-4 दिन अगाडि मात्र ठ्याक्क तपाईँको फेरि यता प्रजातन्त्रको दिन फेरि हाम्रो पूर्व राजाले पनि केही मौन तोड्नु भएको छ। खै अब हेर्दै जाऊँ के कस्तो हुँदो रहेछ सर।
ल ठिक छ, ठिक छ, तपाईँको कुरा देशमाथि नयाँ नयाँ हुनुपर्छ भन्ने छ।
म तपाईँको एकदम हजुर हजुर, तपाईँको र मेरो पनि भेट भएको हो सर पहिला।
ए हजुर सर।
अब हजुरले सायद भुल्नुभयो होला, तपाईँको हाम्रो भेट पनि भएको चाहिँ हो।
सबैजनामा नमस्कार छ है सरहरूलाई।
ल ल, यहाँ माथि अब अरू सरहरूको पनि कुरा सुनौँ है सर।
ल ल ल, म तल बसिरहेको हुन्छु सर।
ल अर्को सर बोल्नुहोस् त, डबल डिबी लामा sir.
ठिक मुला चार दिन।
Hello Ram sir, भन्नुहोस् त हजुरको कुरा।
हजुर सर, मेरोबाट चाहिँ नमस्ते हजुर।
नमस्ते हजुर, के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। यहाँ डोनाल्ड ट्रम्पले त यहाँ यो सारा स्क्याम गर्यो, ठग्यो, नेपाली लिडरहरू फ्रड भए, अब म पैसा पठाउँदैन, तिमीहरू आफै गर, म दिन सक्दैन भन्यो त के छ तपाईँको भनाइ?
त्यो त एकदम ठिकै भन्यो त, ट्रम्पले चाहिँ हाम्रो नेपालीको आँखा खोलिदिए जस्तो लाग्यो क्या मलाई चाहिँ।
नेपाली जनताको होइन, जनताले विश्वासै मान्दैन थिए, कहाँ हाम्रो नेता त महान नेता ठग्दैनन् भन्थे होइन हजुर?
अब हुन्छ, अहिले त हुन त म पनि अब युनाइटेड स्टेटमै छु छन् चाहिँ।
हजुर
अनि अब म पनि हिजो मै भनौँ न, मै आफै पनि अब सेम अब बन्दुक बोकेर अब जना युद्ध लडेकै मान्छे म पनि।
हो
अब केही हुन्छ भने आश थियो सर, तर अब के गर्नु, देशको नेताहरू सबै मिलेर अब देश बेचिसके, देश लुटिसके, देशै खोक्रो बनाइसके। अझै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अझै पनि आँखा नखुल्दा चाहिँ मलाई एकदमै दुःख लागेर आयो क्या सर।
हजुर
अब कहिलेसम्म खुल्ने हो क्या हाम्रो नेपाली जनताको आँखा? दुःख लाग्छ। देश यत्रो खोला नालादेखि हरेक कुरा देशै बेचिसकिसके, बाजे जस्तो गर्छन् माथि, अनि फेरि ठ्याक्कै सत्ता परिवर्तन गर्ने बित्तिकै फेरि ठ्याक्कै मिलिहाल्छन् होइन सत्ताको लागि।
हो।
अनि एकदमै दुःख लागेर आउँछ सर हाम्रो देश, हाम्रो नेपालको स्थिति देखेर। यति राम्रो हाम्रो देश, यस्तो राम्रो एउटा माउन्ट एभरेस्ट हाम्रो नेपालको भन्दाखेरि संसारले चिनेको छ है।
पहिला माउन्ट एभरेस्ट भनेर चिनाउँथे, अहिले फ्रडको देश भनेर चिनाउने भयो है।
फरका लुटेराको देश भनेर चिनाइसके। अब जस अमेरिका सरकारले हाम्रो नेपाली जनताको आँखा खोलिदिन्छ, खोलिदिएको छ, तर जनताले कतिको बुझ्ने हो? अझै पनि तै पनि एमाले, तै पनि माओवादी, मै पनि माओवादी होइन, तै पनि काङ्ग्रेस भन्दा जनता अझै नाच्दै हिँड्ने हो कि खोइ के हो सर?
हजुर, सही कुरा।
अनि हजुर तपाईँको के छ हेर्नु सर, तपाईँको म धेरै फलोवर्स मान्छे हो, तपाईँ त धेरै हिजो आज तपाईँको आवाज अलिक कम हो कि जस्तो लागिरहेको छ हेम सर, तपाईँको किन हो?
होइन, कम होइन, हामी इन्टरनल गृह कार्य गरिरहेका छौँ। अहिले एकदम यङ जेनेरेसनसँग डिस्कसन गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब यो एक्लै एक्लै हिँडेर पनि हुँदैन होइन। अब के गर्नका निम्ति पनि अब आवश्यकता घटनाक्रम अनुसार हामी बोलि नै रहेका छौँ है।
हजुर हजुर हजुर
त्योभन्दा बाहेक अहिले हामी युवाहरूसँग चाहिँ बढीभन्दा बढी कसरी टिमवर्किङ गर्ने, कसरी जोड्ने, त्यो बाटोमा चाहिँ अगाडि बढिरहेको हुनाले अलि तपाईँहरूलाई त्यस्तो कम जस्तो फिलिङ भएको होला।
त्यही त, पहिला तपाईँको आवाज एकदमै बुलन्द थियो होइन, अलिक पछिल्लो चलाउनु चाहिँ तपाईँको कम भयो जस्तो पनि लागिरहेको थियो। तपाईँको त म धेरै राम्रो फलोवर्स हो पहिला, ज्ञानेन्द्र साई तपाईँहरू होइन, अब रविहरू, अब हाम्रै माओवादी पार्टीका युवा नेताहरू। तर के गर्नु भने हाम्रो एक किसिमले हुन त हाम्रो काङ्ग्रेस एमाले माओवादीमै पनि हाम्रो तल्लो लेभलदेखि नै माथिसम्म नै यो एकदम ठगेर लुटेर खाने बानी भइसकेको छ नि क्या। अब यो पार्टी तलदेखि शुद्धिकरण गर्दै एकदम
तपाईँ के पहिला यो युद्ध लडेको माओवादीसँग?
माओवादीसँग होइन, माओवादी नै अब हामी नै जनयुद्ध लड्ने हिँड्ने, हामी देशको लागि के गरौँ भनेर हिँड्ने हो नि, होइन र?
त्यही त, त्यत्रो जनयुद्ध लडियो है, नेताको जीवन परिवर्तन भयो, जनताको जीवन चाहिँ परिवर्तन भएन।
त्यत्रो अब लडियो हिँड्यो भएन। अब हाम्रै पार्टीको नेता साथीहरू अब हिजो हामीसँगै हिँड्दाखेरि अब बिचराहरू चप्पल जुत्ता हामीसँगै बस्थे, हामीसँगै खान्थे, हामी जस्तै लुगा लाएर हिँड्ने मान्छे। अब हाम्रै नेताको हेरौँ न, अब हाम्रै माओवादी पार्टीको साथीहरूको हेरौँ त स्थिति।
भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ प्रचण्डलाई? सुन्नुपर्छ प्रचण्डले एउटा हिजोको माओवादी योद्धाको कुरा आज देश छोडेर, त्यो बेला अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न लगाउँथे, आज तपाईँ त्यही अमेरिकामा हुनुहुन्छ रामजी।
अब आउनै पर्यो। अब हामी त्यही अमेरिकाको विरोध गर्छौँ, त्यो साम्राज्यवादी पुँजीवादी भएर हामी त्यसको विरोध गरेर कालो झन्डा हरेक अब बम पड्काएर होइन हरेक गर्दै हिँड्ने हामी।
हो,
तर अब यही ठाउँमा आउनु पनि बाध्यता बनाइदिएको हाम्रै पार्टीको।
तपाईँलाई सुनिराख्नु भएको छ, तपाईँलाई सुन्ने युवा साथीहरूको सङ्ख्या बढ्यो, 300 जना पुग्नुभयो, इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ। हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने योद्धा आज कसरी अमेरिका पुग्यो भनेर प्रश्न गर्दैछन् मान्छेहरूले।
हो
तपाईँको सुप्रिमो हेडक्वार्टर प्रमुख अध्यक्ष कमरेड प्रचण्डले किन चाहिँ जनताको कुरा सम्बोधन गर्न सकेनन्?
अब यो त यस्तो हो नि, अब हिजो
जनमुक्ति सेना भन्ने हिजोका साथीहरूको कुरा सम्बोधन गर्न सकेनन् उनले।
अब पछिल्लो चरणमा आएर हाम्रो पार्टी माओवादी पार्टी पनि अब त्यही अब काङ्ग्रेस एमाले जस्तै भयो जस्तो लाग्यो क्या। अलिकति अब स्वार्थ होइन, अलिक स्वार्थबाजीतिर लाग्यो हो कि जस्तो लाग्यो। अब यत्रो लड्यो, हाम्रो इच्छा चाहना के पो गरेर हाम्रो अब कतिपय साथीहरू अपाङ्ग हुनुहुन्छ, कति साथीहरू अब बित्नु भएको छ होइन, अब कतिपय शहीद परिवारहरू हुन्छ, उहाँहरूको हाम्रो देशमा खासै के चाहिँ भएर केही त हुन सकेन। अब हाम्रो पार्टीको साथीहरू सबै त्यही क्या, अब काङ्ग्रेस एमाले के चाहिँ नेताहरू जस्तै अब कुन विदेशी सहयोगी लिने अनि खाने लुट्ने, जनतालाई भ्रम पर्ने अनि यसरी लुटालुट गर्दै खाँदै बस्ने स्थिति भयो।
हो,
र अहिले हुँदा हुँदा अहिले देशै अब हेर्नु त सिधिसक्यो, भित्रभित्रै देश खोला नाला देश सबै बेचेर अब हेर्नु त अमेरिका सरकार डोनाल्ड ट्रम्पले कति बेला छर्लङ्ग उसले खुलेआम भन्थ्यो एउटा सभामा, हेर्नु त।
हो,
र अझै पनि हाम्रो मेरो एमाले राम्रो, मेरो चाहिँ माओवादी राम्रो, मेरो चाहिँ काङ्ग्रेस राम्रो भन्दै हामी जस्तो युवाहरू हिँड्दै बोल्दै हिँड्दै त्यसको पछि झोले भएर हिँड्नु चाहिँ यति यति हामी मूर्ख र यति यति खराब चाहिँ हामी के छौँ भन्नु त लु,
सही कुरा, सही कुरा, तपाईँको कुरा सही छ।
हो किन भन्नु त लु? त्यो कारणले हामी दादा म माओवादी हौँ या काङ्ग्रेस एमाले जहीँ पनि जति पनि युवा साथीहरू हुनुहुन्छ होइन, म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब चाहिँ हामीले चाहिँ आँखा खोल्नु पर्यो, कालोलाई कालो सेतोलाई सेतो भन्ने चाहिँ एउटा नीति नै ल्याउनु पर्यो क्या, सत्यलाई सत्य भन्नु नै सिक्नु पर्यो भन्ने चाहिँ मेरो एउटा भावना चाहना पनि हो। र म सबै युवा साथीलाई त्यही भन्दै पनि आइरहेको छु होइन, प्रायः जस्तो म मेरो पार्टी राम्रो पनि भन्दिनँ, म काङ्ग्रेसमा राम्रो भन्दिनँ, माओवादीमा राम्रो भन्दिनँ, कुनै पनि म त्यो भन्नु चाहदिनँ। तर अब तपाईँ हामी त्यो युवाले चाहिँ सत्य के हो, कालो के हो, गोरो के हो भन्ने कुरामा चाहिँ हामीले क्लियर बोल्नु सिक्नुपर्छ, नभए देश सिद्धियो देश सके है भन्ने चाहिँ मेरो कुरा हो क्या।
तपाईँको कुरा ठिक छ ल, तपाईँको कुरा ठिक छ। अमेरिकाले 50 अर्ब दियो, अब चाइना जाउँ, बिआरआईसँग 60 अर्ब मागौँ, त्यसपछि भारत जाउँ, भारतबाट चाहिँ 80 अर्ब मागौँ, देश बनाऊँ भन्ने नेतालाई के भन्न चाहनुहुन्छ?
हो, त्यही गगन थापाले हिजो के भन्यो?
त्यस्ता नेतालाई सिधा लिएर त्रिशुलीमा लादरेर फालिदिनुपर्छ हेमराज भाइ, त्यस्ता नेतालाई।
आउनुभयो अर्को सर आउनुभयो, को सर बोल्नुभयो?
I am sir.
म देवीलाल राउत जुम्ला हो, हाल म दुबई।
देवीलाल राउत जुम्लाको मान्छे दुबईबाट, के छ तपाईँको भनाइ भन्नुहोस् सर, तपाईँ भन्नुहोस्।
मेरो त भन्नुपर्ने केही छैन।
त्यस्ता नेतालाई त्रिशुलीको पुलमा लिएर एकदम पछाडिबाट एक लात हानेर सिधै डाइरेक्ट फालिदिनुपर्छ। आँखा चिम्मा गरेर
ट्रम्पले फ्रड भने नि देवीलालजी,
हो, तिनीहरूलाई त्यस्तै गर्नुपर्छ नेताहरूलाई।
डोनाल्ड ट्रम्पले नेपाललाई दिएको स्क्याम हो, सङ्घीयतालाई दिएको 20 मिलियन डलर फ्रड हो, म दिँदैन भने को हो त्यो फ्रड?
त्यो त हाम्रो नेपालको नेताहरू त्यो त भनिसक्यो, डोनाल्ड ट्रम्पले भनिसक्नु भयो त, नेपालको त्यो दिएको जति पनि पैसा छ त्यो फ्रड हो भनिसक्नु भएको छ, त्यो ठगी हुन् भनिसकेको छ। हाम्रो नेपालको नेताहरू सबै केपी, माधव, अनि त्यसपछि शेरबहादुर, गगन बाख्रो, त्यो सबै चोरहरू हुन्थ्यो। यिनीहरू सबै चोर फटा हुन् यिनीहरू। तिनीहरूको पछि लगाएर लाग्ने हाम्रो युवाहरू पनि त्यस्तै छन् तलतिर।
तिनीहरूलाई के सुझाव दिनुहुन्छ? फेरि फेरि भोट माग्न आयो भने के भन्ने त तिनीहरूलाई? अब जनताले के प्रश्न गर्ने, तपाईँ हामीले के प्रश्न गर्ने तिनीहरूलाई?
तिनीहरूलाई प्रश्न गर्ने भन्दा पनि जो अहिले आसे पासे बाउरे चम्चेहरू छन् तिनीहरूलाई कहिले हामी सुधार्ने भन्ने कुरा लाग्नुपर्छ। हेर्नुहोस् हेमराज भाइ, तिनीहरू कहिले जबसम्म जुठो कुकुर, हेर्नुहोस् कुकुरले जुठो खाएको कहिले पनि बिर्सिँदैन क्या। 12 वर्षपछि पनि त्यो कुकुरले त्यो जुठो सम्झेर त्यो मालिकलाई सम्झिन्छ। अहिले नेपाली काङ्ग्रेस, नेकपा एमालेका भातृ सङ्गठन कार्यकर्ताहरू सेम त्यस्तै छन्।
हजुर,
उनीहरूलाई थाहा छ यो गलत हो भन्ने थाहा छ, तर पनि केपीको अगाडि बोल्दैनन्, सेराको अगाडि बोल्दैनन्। त्यही भएर अब हो युवाहरू सबैजना लाएर यिनीहरूलाई कसरी हुन्छ 84को चुनावमा यिनीहरूलाई पत्ता साफ पारिदिनुपर्छ, अरू केही पनि गर्नु पर्दैन। त्यसपछि संसद भवन यिनीहरूलाई not allowed, जसरी रवि लामिछाने भनेको थियो नो not एगेन भनेको थियो कि, तर यी बुढाहरू आए फेरि।
एउटा यसलाई चाहिँ नि
अर्को सर बोल्दै हुनुहुन्छ, प्रकाश कँडेलजी केही भन्न खोज्दै हुनुहुन्छ। प्रकाशजी,
म त भन्न चाहन्छु, अब जहाँसम्म अब हेमराज दाजु उठ्नुहुन्न तबसम्म बहिष्कार बस्ने हो। हेमराज दाजु उठ्नुभयो भने
म मात्रै उठेर हुँदैन, हामी सबैजना जाग्नुपर्छ, एकजना मात्रै भएर हुँदैन, होइन प्रकाशजी?
उयो।
है
हजुर हजुर।
अब त्यो हिजो त हाम्रो गगन, हाम्रो बाख्रा चोर चाहिँ गगन थापाले के बोल्थ्यो हेम सर, हामी सबै जनतालाई थाहा छ नि त, होइन त?
हो
यदि एमसिसी पास भयो भनेदेखि मलाई थानकोट चाहिँ 3 त्यो मोडेर टाउ खोरेर चाहिँ मलाई थानकोट कटाउनु भने होइन त मान्छेले। लास्टमा कसरी योजनाबद्ध त्यसले पास गर्यो हेरौँ त।
हो
कतिसम्म झुट बोल्छन् क्या यिनीहरू नेताहरूले जनताको अगाडि नि, कतिसम्म झुट बोल्दै आउँछन्, कतिसम्म चाहिँ यो यतिसम्म गिरिसक्यो हाम्रो नेपालको, यो नेपालका नेताहरू नि। मलाई त देखेर पनि यार यिनीहरूलाई त नि जिउँदै आगो लाउने, जिउँदै आगो लाउनु पर्ने हो क्या यिनीहरूलाई। विश्वप्रकाशहरू, गगन थापाहरू, हाम्रा त्यो सूर्य थापा भनाउँदाहरू हेरौँ त,
हो,
सूर्य थापाहरू होइन, केपी ओलीले त्यो चाहिँ नम्बर 1 चाहिँ एउटा भ्रष्टाचारी ऊ हो भनेर बोल्ने उनीहरू नै होइन त। अहिले हेरौँ त सर, अहिले हेरौँ त सर।
ठिक छ सर, ठिक छ, रामजीको कुरा ठिक छ,
अनि यस्ता नेताहरूको लागि चाहिँ अब हामी जनताले एकदमै बुझ्नु जरुरी छ जस्तो लाग्छ क्या।
एक त हामी थोडा।
धन्यवाद। देवीलालजी भन्नुहोस् तपाईँ।
होइन, अब यस्तो हेमराज सर, अब सबैभन्दा अहिले जति पनि हामीले हेरेर हुन्छौँ तपाईँको कार्यक्रम, तपाईँको जो बुलन्द आवाज छ, मैले यहीँबाट फलो गरेर हुन्छु होइन। नेपालमा आएको बेला समयमा तपाईँले भेट गर्न सकिनँ, रवि दाईलाई भेटेँ, त्यसपछि ज्ञानेन्द्र साईलाई भेटेँ। भेट्न त म सबैलाई भेट्छु हेर्नुहोस् है, तर त्यतिखेर सायद तपाईँ त्यो काठमाडौँ हुनुहुँदो रहेनछ जस्तो लागेको छ, भेट्न सकिनँ। अब आउँदाखेरि म तपाईँलाई भेट्छौँ।
ओके,
र अब मेन जसरी तपाईँले यसरी आवाज निकाल्दै जानुभएको छ होइन, त्यसरी युवाहरूलाई तपाईँ सङ्गठन गर्नुभएको छ, सङ्गठित पारेर अगाडि बढ्नु भएको छ, किनभने राइट ठाउँमा सबैले सपोर्ट गर्छौँ होइन।
धन्यवाद।
अहिले एउटा हाम्रो जुम्लाबाट जितेको ज्ञानेन्द्र साईले जुन आवाज संसदमा उठाउनु भएको छ, अहिले 600 जनालाई भारी भएको छ।
हो।
चाहे उहाँ कुनै पनि पार्टीको होस्, हामीलाई मतलब छैन, तर उहाँलाई राइट कुरा उठाउनु भएको छ, सबैको।